नमस्कार साथीहरू, आज चाहिँ हामी कक्षा 12 को एकाउन्ट अन्तर्गत पर्ने फाइनल एकाउन्टको एउटा हिसाबको सोलुसन गर्न गइरहेका छौँ, जुन चाहिँ हाम्रो इक्जामको लागि अति नै इम्पोर्टेन्ट रहेको छ। यसको मार्क्स चाहिँ हाम्रो चाहिँ 5 मार्क्समा चाहिँ सोध्ने गरेको पाइन्छ। हामीले मोडल क्वेसनहरू हेर्दा चाहिँ 5 मार्क्समा सोधेको पाइन्छ। र यसमा चाहिँ हामीलाई यस क्वेसनमा चाहिँ रिक्वायर्डमा चाहिँ profit and loss appropriation account and balance sheet सोधेको छ। पहिला सर्वप्रथम चाहिँ हामी यसको आइटमहरू कुनमा कुन कुन आइटमहरू चढ्छ त्यो चाहिँ ध्यान दिनेछौँ। हामीलाई चाहिँ प्लान्ट मेसिनरी 4,60,000 दिएको छ, building, bank balance, debtor, prepaid insurance, closing stock, share capital, general reserve, creditor, net profit, opening retained earning and long term loan चाहिँ दिएको छ। अब चाहिँ हामीले यो आइटमहरू हेरेर चाहिँ कुन आइटम केमा जान्छ, प्रफिट लस एप्रोप्रिएसन एकाउन्टमा जान्छ कि ब्यालेन्स सिटमा जान्छ, त्यो चाहिँ सोलुसन गर्दै जानेछौँ। र अब सर्वप्रथम त हामीले खाका पनि तयार गरिसकेका छौँ। यस सर्वप्रथम प्रफिट लस एकाउन्टको, प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको चाहिँ खाका तयार गरेका छौँ र यसको चाहिँ हामी सरस्वती सोलुसन गर्न गइरहेका छौँ। यसलाई चाहिँ हामी यस खाकालाई दुई भागमा चाहिँ विभाजन गरेको छौँ। एउटा लेफ्ट साइडको चाहिँ डिआर साइड र राइट साइडको चाहिँ सिआर साइडमा रहेको छ। यसमा चाहिँ हामीले डिआर साइडको चाहिँ यतापट्टि राख्छौँ र सिआरको यतापट्टि राख्छौँ। सर्वप्रथम हामीले माथि आइटमहरू हेर्नुपर्ने हुन्छ। हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा चाहिँ जाने डिआर साइडमा जाने आइटमहरू माथि हेर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यसमा चाहिँ माथिको कुनै पनि आइटम छैन, हामी चाहिँ एडिसनलमा हेर्नुपर्ने हुन्छ। यसमा चाहिँ ठ्याक्कै propose dividend and transfer to general reserve, यी दुवै चाहिँ हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा चढ्ने हुनाले चाहिँ हामीले यसको डिआर साइडमा लेख्न गइरहेका छौँ। प्रोपोज्ड डिभिडेन्ड कति रहेको छ? 80,000 and transfer to general reserve, यसको चाहिँ हाम्रो 20,000 रहेको छ। र त्यसै गरी हामी चाहिँ सिआर साइडमा जानुपर्ने हुन्छ। सिआर साइडमा चाहिँ पिएल एप्रोप्रिएसन एकाउन्टको चाहिँ हामी माथि पहिला सर्वप्रथम चाहिँ आइटम हेर्छौँ र त्यसपछि चाहिँ चढाउनेछौँ। ब्याङ्क ब्यालेन्स चाहिँ हाम्रो माथि क्वेसनले दिएअनुसार चाहिँ ओपनिङ रिटेन अर्निङको चाहिँ यहाँ 37,000 राख्नुपर्ने हुन्छ। तसर्थ हामीले चाहिँ यहाँ 37,000 लेख्नेछौँ र नेट प्रफिट चाहिँ माथि दिएको छ क्वेसनले, हेर्न सक्नुहुन्छ 80,000 र हामी 80,000 यहाँ लेख्नेछौँ। र टोटल गर्दा हाम्रो कति भयो? 1,17,000। त्यसै गरी अकर्डिङ टु our questions, हाम्रो क्वेसन अनुसार चाहिँ यहाँ चाहिँ रिक्वायर्डमा चाहिँ profit and loss appropriation account र ब्यालेन्स सिट सोधेको छ। तसर्थ हामीले क्वेसन अनुसार चाहिँ पिएल एप्रोप्रिएसन एकाउन्ट चाहिँ बनाइसकेका छौँ र जुन चाहिँ हाम्रो करेक्ट एन्सरसँग चाहिँ मिल्न गएको छ। अब त्यसै गरी हामी चाहिँ ब्यालेन्स सिटतर्फ लाग्नेछौँ। ब्यालेन्स सिट चाहिँ मैले टोटल सोलुसन गरिदिइसकेको छु है। यसमा चाहिँ ल्याबिलिटी साइडमा कुन कुन आइटम जान्छ यहाँ तपाईँहरूले चाहिँ क्वेसनमा पनि हेर्न सक्नुहुन्छ। ल्याबिलिटी साइडमा जाने आइटमहरू चाहिँ मैले ल्याबिलिटी साइडमा र एसेट साइडमा जाने आइटमहरू चाहिँ एसेट साइडमा चाहिँ चढाइसकेको छु। यसमा चाहिँ सेयर क्यापिटल, रिजर्भ एन्ड सरप्लसमा चाहिँ पर्ने आइटमहरू, लङ टर्म डेप्टमा पर्ने आइटमहरू, करेन्ट ल्याबिलिटिज एन्ड प्रोभिजनमा पर्ने आइटमहरू चाहिँ यता ल्याबिलिटिज साइडमा चाहिँ मैले चढाइसकेको छु। र एसेट साइड्समा चाहिँ हेर्नुहुन्छ भने तपाईँहरूले फिक्स एसेट्समा पर्ने आइटमहरू, इन्भेस्टमेन्टमा पर्ने आइटमहरू चाहिँ मैले दिएको टेबलबाट चाहिँ मैले यता चढाइसकेको छु। र अन्तिममा हाम्रो चाहिँ ल्याबिलिटिज र एसेट चाहिँ बराबर आउनुपर्ने हुन्छ है। त्यसैले गर्दा हाम्रो चाहिँ ल्याबिलिटी साइडमा चाहिँ 12,62,000 एन्ड हाम्रो यता एसेट साइडमा पनि सेम नै आएको छ। र हाम्रो चाहिँ ल्याबिलिटिज र एसेट्स बराबर आएको हुनाले चाहिँ हाम्रो यो चाहिँ पक्कै पनि एन्सर मिलेको छ। यदि हाम्रो चाहिँ ल्याबिलिटिज र एसेट्समा चाहिँ कुनै पनि गडबड हुन्थ्यो भने चाहिँ तपाईँहरूले यति ध्यान राख्नु होला कि तपाईँहरूको हिसाब कतै न कतै मिस भइरहेको छ।
तपाईँको ब्यालेन्स सिट पनि मिल्न गयो भने तपाईँहरूले चाहिँ यसबाट चाहिँ 3 मार्क्स चाहिँ गेन गर्न सक्नुहुन्छ। यता पिएल एप्रोप्रिएसन एकाउन्टबाट चाहिँ 2 मार्क्स र यता ब्यालेन्स सिटबाट 3 मार्क्स गेन गरेर चाहिँ टोटलमा तपाईँहरूले चाहिँ 5 मार्क्स चाहिँ गेन गर्न सक्नुहुन्छ। र यो 5 मार्क्स चाहिँ it's not a joke है, एकदम तपाईँलाई चाहिँ 5 मार्क्समा पनि एकदमै हेल्प गर्न मद्दत गर्नेछ। त्यसैले ध्यान दिनुहोला, यो सजिलो छ, केही पनि गाह्रो छैन। र गाह्रो क्वेसन लागेमा तपाईँहरूले चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ म हेल्प गर्न रेडी छु। साथीहरू, आजको लागि यति नै। तपाईँलाई यो भिडियो मन पर्यो भने सक्दो साथीहरूलाई पनि सेयर गर्नुहोला। क्लास 12 को इक्जाम पनि अब नजिकै आइरहेको छ र नेक्स्ट भिडियो चाहिँ कुन क्वेसनको चाहियो अर्थात् कुन च्याप्टरको चाहियो तपाईँहरूले चाहिँ कमेन्ट गर्न नबिर्सनुहोला। त्यसको पक्कै पनि म सोलुसन लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस् र भिडियोलाई लाइक गर्नुहोस्, कस्तो भिडियो चाहियो कमेन्ट गर्नुहोस् अनि सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न चाहिँ भुल्दै नभुल्नुहोस् र साथमा बेल आइकन पनि थिच्न नबिर्सनुहोला। हस् त, धन्यवाद, टेक केयर, बाई।